छोरी माग्न जाँदा बिहे गर्छु भन्दा ससुरा परे दोधारे, भन्छन् तिम्रो के छ र भर, खोजिआऊ पहिले सरकारी जागिर। क्रान्ति आलेको स्वर रहेको डाक्टर पाइलटको यो गीत जति हिट थियो एक जमानामा, त्योभन्दा ज्यादा सरकारी जागिरको महत्त्व थियो त्यतिखेर। बिहे गर्नका लागि केटी हेर्न जाँदा केटी पक्षबाट सोधिने पहिलो प्रश्न नै यही हुन्थ्यो, सरकारी जागिर छ कि छैन? त्यही परिवेश सुहाउँदो यो गीत यसै कारणले पनि त्यति धेरै पपुलर भएको हुनुपर्छ। खैर, अहिले समय बदलिएको छ। सरकारी जागिरको महत्त्वको अलावा धेरै कुराहरूले स्थान पाउन थालेका छन्। आजको दिनसम्म आइपुग्दा बुढेसकालको पेन्सनको आशले सरकारी जागिर खाने टेन्सन अहिले छैन। उमेर छँदै नाम र दाम कमाउने प्रशस्त माध्यमहरू बनिसकेका छन् आजको दिनमा। आज म सरकारी जागिर लत्याएर कलाकारितामा हाम फालेका कलाकारहरू जसको नाम र दाम दुवै बनेको छ यति बेला, तिनै कलाकारहरूको चर्चा गर्दैछु। म आजको यो सन्दर्भमा तपाईँले पूरा भिडियो हेरिदिनुहोला। अर्जुन घिमिरे पाँडे सङ्कटकालको समयमा नेपाली सेनाको जागिरे बनेर ठाँटले जिउने अठोट बोकेर सेनामा भर्ती भएका थिए अर्जुन घिमिरे अर्थात् भद्रगोलका पाँडे। त्यति बेला सायद उनी सेनाको जागिर नछाडेको भए कलाकारिताको पाँडे नामबाट जुन चर्चा कमाएका छन् त्यो चर्चा र नाम त के सेनाको जागिरबाट आउने निश्चित रकमले उनको फुर्मासे जीवनलाई पुग्थ्यो पुग्थेन, सायद उनी नै अनुमान गर्न सक्छन् त्यो विषयमा। तर तत्कालीन माओवादी र सरकार पक्षको बीचको द्वन्द्वले नै उनको जागिर खाइदिएको उनी दावी गर्छन्। उनका दाई नेपाल प्रहरीका जागिरे भएकाले पनि उनलाई सेनामा जाने रहर बढेको थियो र सेनामा भर्ती हुन पनि दाईको ठूलो सहयोग थियो पाँडेलाई। अफसोस, एक दर्जन अर्थात् 12 जनाको समूहले एकैपटक सेनाको वर्दी परित्याग गरेका थिए। सेनाको जागिर छाड्नु भएको हो रे नि भन्ने प्रश्न गर्दा अर्जुन घिमिरे भन्छन्, हो छोडेको होइन, छोडाइएको हो। माओवादी र सरकार बीचको द्वन्द्वमा दुवै पक्षको चपेटामा उनले जागिर परित्याग गरेका थिए। कलाकारिताको भोक भने उनलाई सेनामा जानु पूर्व नै थियो। सन्तोष पन्तको हिजो आजका कुराबाट अभिनय यात्रा सुरु गरेका यिनी भद्रगोल नामको टेलिसिरियल मार्फत नेपाली दर्शकमाझ परिचित बन्न सफल भए। त्यही भद्रगोलको पाँडे चरित्र बोकेर देश विदेशमा रहेका नेपालीमाझ झुस्स फुलेको दारी, मखलर र गोफ्ले टोपीमा पुग्छन्। यही चरित्रलाई दर्शकले पनि निकै रुचाएका छन्। हास्य कलाकारिताका पाँडेलाई जागिर छाडेकोमा अहिले कुनै पछुतो छैन। दीपक राज गिरी हास्य कलाकारिताका स्टार अर्थात् निर्माता निर्देशक कलाकार दीपक राज गिरीको नामलाई नचिन्ने नेपाली को होला र? तितो सत्य जस्ता टेलिसिरियल र पछिल्लो समयमा हिट चलचित्रको राजा क्यारेक्टर छक्का पन्जा चलचित्रभित्रको राजा क्यारेक्टरले उनलाई कलाकारितामा पनि राजाकै रूपमा स्थापित गर्दैछ। यिनै प्रिय कलाकार दीपक राज गिरी कलाकारितामा आउनु अघि प्रहरी सहायक निरीक्षक अर्थात् असैको जागिर खाएका थिए। प्रहरी अधिकृत हुने रहर बोकेर नेपाल प्रहरीमा छिरेका दीपकले जागिर भने 4 दिनको मात्र खाए। तालिमे असैको वर्दी पहिरेर ग्राउन्डमा पिटी परेड खेल्दा उनलाई एकदमै गाह्रो भएपछि वर्दी फालेर यिनी बाहिर निस्किए। अर्थात् कठोर परिश्रम गरेर भर्ना छनौट पास भएर पाएको असैको दर्जा लत्याइदिए यिनले। सायद उनको निधारमा कलाकारितामा वर्चस्व जमाउनु थियो, प्रभाव राख्नु थियो, लाखौं नेपालीको मन र मुटुमा बस्नु थियो र त यिनले असैको जागिर परित्याग गरेका थिए। थोरै भए पनि सरकारी जागिरको अनुभव गरेका दीपक राज गिरीलाई अहिले यो क्षेत्रमा किलो झैँ गढेर नाम दाम कमाउन सकेकोमा आफूलाई गौरवान्वित महसुस गर्छन्। अभिनेता धीरन शाक्य। एउटा यस्तो समय थियो कलाकारितामा राजेश हमाल र धीरन शाक्यलाई जिउँदा दुई बाघका रूपमा लिइन्थ्यो। एकले अर्काको प्रभुत्व नस्वीकार्ने राजेश र धीरेन मध्ये धीरेनको भने त्यो प्रभाव लामो समय भने रहन सकेन। तर पनि 3 दशक कलाकारितामा बिताएका धीरेन शाक्यको पनि आफ्नै पहिचान बनेको छ नेपाली कलाकारिता वृत्तमा। पालपाली आँगनमा जन्मिएका यिनी बलियो सुगठित र आकर्षक शरीरसँगै लाम्चो कदले नै बताउँथ्यो यो मान्छे ब्रिटिस आर्मीको हो। साँच्चै उनले कलाकारितामा आर्मीको जागिर त्यागेर होमिएका थिए। जोस र उमेरको कारण जागिरे भइयो, लेखेको रहेछ कलाकार हुन, धीरेन भन्छन्।
निर्देशक बसन्त जङले उनलाई कला यात्राको द्वारबाट भित्र प्रवेश गराएको उनी सम्झन्छन्। चेतन कार्कीको फिल्मबाट अभिनय यात्रा सुरु गरेका यिनी अहिले पनि आर्मी जस्तै फुर्तिला र सुगठित शरीरको धनी व्यक्तित्वमा देखिने गर्छन्। गायक तथा कलाकार प्रशान्त तामाङ। इन्डियन आइडलबाट नेपाली र भारतीय बीचमा छवि उज्याल्याएका गायक तथा कलाकार प्रशान्त तामाङ पनि पहिले सरकारी जागिरी थिए। मतलब सरकारी जागिर नै खान्थे प्रशान्त तामाङले पनि। भारतीय प्रहरीका जागिरे प्रशान्तको जीवनकालमा जागिर र कलाकारितामा एउटा छान्नुपर्ने एउटा स्थिति आयो, जुन स्थितिले उनले जागिरलाई लत्याएर कलाकारितालाई रोजेका थिए। इन्डियन आइडल भएपछि सन् 2009 देखि सन् 2014 सम्म 1870 दिन जागिरमा गयल भएपछि उनलाई इन्डियन प्रहरीबाट बर्खास्त गरिएको भन्ने कुरा पनि बाहिर आएको थियो। पछि उनले गोर्खा पल्टन जस्तो सफल चलचित्रको कित्तामा पर्ने चलचित्रमा सेनाकै भूमिकामा देखिएर पनि आफ्नो जागिरे अनुभवलाई कलाकारितामा जस्ताको तस्तै उतार्न सकेको अनुभव उनीसँग छ। उनले सङ्घाल्न सके त्यो अनुभव। जे होस्, प्रशान्त तामाङले पनि सरकारी जागिर छाडेकोमा पछुताउनु परेन, पछाडि फर्केर पनि हेर्नु परेन उनलाई। प्रहरीभन्दा सेलिब्रेटी भएकैमा उनलाई गर्व महसुस भयो र हुन्छ अहिले पनि उनलाई। चलचित्र निर्देशक तुलसी घिमिरे। सरकारी जागिर, त्यसमा पनि सेनाको जागिर त्यागेर चलचित्र क्षेत्रमा आउने अर्का होनहार व्यक्तित्व हुन् तुलसी घिमिरे। भारतीय सेनाको जागिर खाएको भए पनि उनलाई कलाकारिताकै भोक र शोक थियो। पारिवारिक पृष्ठभूमि नै सेनाको भएकाले उनलाई सेनाको वर्दी पहिरिन बाध्य बनाएको थियो भने त्यो बाध्यताको जन्जिरलाई तुलसी घिमिरेले 6 महिनाको अवधिमै च्यातिदिए, मतलब लत्याइदिए र हाम्फाले कलाकारितामा। उनी अहिले नेपाली चलचित्र क्षेत्रमा सफल निर्देशकको कित्तामा पर्छन्। कुसुमे रुमाल, लाहुरे, चिनो, साइनो, देउता, दक्षिणा, दर्पण छाया जस्ता दर्जनौं उत्कृष्ट सिनेमा निर्देशन गरिसकेका तुलसी घिमिरेलाई पनि सरकारी जागिर छाडेकोमा कुनै पनि पश्चाताप छैन। नाम र दाम दुवै मिलेको छ यही क्षेत्रबाट निर्देशक तुलसी घिमिरे र उनको परिवारलाई पनि।